निर्माण व्यवसायीले नदीजन्य सामग्रीको अभावमा निर्माण आयोजना प्रभावित भएको गुनासो गरिरहँदा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पहाड उत्खनन गरेर यस्ता सामग्रीको आपूर्ति गर्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा विकास निर्माणका काम गर्ने मन्त्रालयहरूले आयोजना कार्यान्वयनमा नदीजन्य सामग्री ठूलो समस्या रहेको बताएपछि जवाफमा अर्थमन्त्री खतिवडाले नदीले मात्र निर्माण सामग्रीको आपूर्ति गर्न नसकिने भन्दै पहाड नै फोर्नुपर्ने बताउनु भएको हो। ठूला विमानस्थल, रणनीतिक राजमार्ग, रेलवे परियोजनाका धेरै काम अगाडि बढ्ने क्रममा रहेको भन्दै मन्त्री खतिवडाले अब निर्माण सामग्री आपूर्तिका लागि पहाड फोर्ने कुरामा संसदबाट पनि सहयोग चाहिने उल्लेख गर्नुभयो। आर्थिक वर्षको पहिलो 5 महिना सकिँदा 9% मात्र पुँजीगत खर्च रहेको सन्दर्भमा अर्थ समितिले बिहिबार विभिन्न विकासे मन्त्रालयका प्रतिनिधिहरूसँग छलफल गरेको थियो।